बाँझोपन भन्दाखेरि उनीहरूलाई नेगेटिभ जाँदो रहेछ। बच्चा कन्सिभ गर्न अलिकति गाह्रो महिला, सबफर्टिलिटी भन्छ हामीले है। यो भनेको कस्तो भने बिहा गरेर एक वर्षसम्म अस्थायी साधन, परिवार नियोजनको अस्थायी साधन उपयोग नगरिकन पनि श्रीमान श्रीमती सँगै बसेको एक वर्षसम्म बच्चा भएन भने यसलाई युजुअली सबफर्टिलिटी भनेर भनिन्छ। सबफर्टिलिटीलाई नेपालीमा उल्टा गर्न बाँझोपन चाहिँ अलिकति मिलेन, इन्फर्टिलिटीलाई चाहिँ बाँझोपन भन्न मिल्यो। आजकल इङ्ग्लिसमा पनि इन्फर्टिलिटी नभन्नु भन्छ, सबफर्टिलिटी भन्नु भन्छ। सबफर्टिलिटी भनेको फर्टिलिटी हुन चाहिँ अलिकति गाह्रो, फर्टिलिटी लाइक फर्टाइल हुन गाह्रो मात्रै, उनीहरूलाई हेल्प गर्यो भने बच्चा हुन्छ। फर्टिलिटी भनेको चाहिँ बच्चा हुन सक्ने क्षमता भयो। सब भनेपछि SUB सब भनेर थपेपछि अलिकति त्यसमा कमजोरी। अब यसलाई नेपालीमा के भन्ने थाहा छैन, निसन्तान पनि नभनौँ, बाँझोपन पनि नभनौँ, किनभने यो दुइटैले हाम्रो पेसेन्टहरूलाई एकदमै हुन्छ नि डिप्रेस बनाउँछ। उनीहरूलाई त्यो हुन्छ नि एउटा यत्तिकै पनि स्ट्रेस हुन्छ नि, त्यो स्ट्रेसफुल कन्डिसनमा ए ऊ त बाँझी आइमाई हो नि भन्थ्यो नि पहिला पहिला है। त्यो चाहिँ हुँदैन। उनीहरूलाई ट्रिटमेन्ट गऱ्यो भने अहिले त बाँझोपन छँदै छैन भन्छु म। अब हामीले भन्ने बेलामा प्राइमरी र सेकेन्डरी भन्छौँ। प्राइमरी सबफर्टिलिटी भनेको चाहिँ कहिले पनि कन्सिभ नभएको हैन, पहिलो बच्चा नै नभएको। सेकेन्डरी सबफर्टिलिटी भनेको एउटा बच्चा भइसकेर दोस्रो नभएको, अथवा एउटा बच्चा पहिला जुन कन्सिभ हुन्छ नि त्यो कन्सिभ हुँदाखेरि खेर गएको भए पनि एकचोटि पहिला खेर गइसक्यो भने पनि त्यसलाई सेकेन्डरी, प्राइमरी र सेकेन्डरी भन्छौँ। प्राइमरी भनेको कहिले पनि कन्सिभ नभएको, सेकेन्डरी भनेको एकचोटि कन्सिभ भएको, आइदर डेलिभरी भइसकेको ओर लाइक उनीहरूको खेर गएको, जुन प्रकारको खेर गए पनि, कसैको एक्टोपिक हुनसक्छ, कसैको मिसक्यारेज मात्रै हुनसक्छ, मिस्ड अबोर्सन हुनसक्छ, त्यस्तो सबैलाई चाहिँ हामी सेकेन्डरी सबफर्टिलिटी। सबफर्टिलिटी भनेको महिलाको लागि मात्रै लिएर भएन, कपालको सबफर्टिलिटी भन्छौँ हामी हैन, जोडी लाइक के भन्छ दम्पतिको भनेपछि यसमा फर्टिलिटी बच्चा हुनलाई महिला र पुरुष दुवैजनाको उत्तिकै भूमिका छ हैन। अब महिलाको कारणले बच्चा नहुने चाहिँ के के हो त है, त्यो भन्दाखेरि म तपाईँलाई यहाँ राम्रोसँग बुझाइदिन्छु। हेर्नु, यो चाहिँ यो फोटो देख्नुभयो नि है, यसमा यो पाठेघर हो हैन, यो पाठेघर, यो पाठेघरको नली है। अब हामी नेचुरली कन्सिभ कसरी हुन्छ त त्यो थाहा भएपछि अनि के के कारणले बच्चा नहुन सक्छ दम्पतिमा, दुवैको कारण म यहाँ अहिले भन्छु है। अब यो पाठेघर भयो, हामी नर्मल्ली लाइक नेचुरली कन्सिभ गर्ने तरिका त श्रीमान श्रीमतीको सहवास हुनु पर्यो हैन। सहवास हुँदाखेरि श्रीमानको वीर्य जुन स्खलन हुन्छ नि, त्यो वीर्य स्खलन भएर बस्ने ठाउँ चाहिँ यो भजाइना यहाँनिर हो के है। त्यो वीर्यमा चाहिँ प्रशस्त करोडौँ शुक्रकीटहरू हुन्छ। अनि त्यो शुक्रकीट चाहिँ यहाँ यो वीर्य स्खलन भएपछि शुक्रकीट चाहिँ यहाँबाट पाठेघर हुँदै नली हुँदै यहाँ यो एम्पुलरी पार्ट भन्छ हामीले, यहाँ पुग्दाखेरि यदि महिलाको अन्डा झरेको छ भने यहीँ नै सेचन हुन्छ, यहीँ नै फर्टिलाइज भएर भ्रूण बन्ने ठाउँ यो हो है। भनेपछि अब यहाँ हेर्नुहोस् है, कति कारण छ। महिलाको कारण भनौँ, पाठेघरमा कुनै पाठेघरको भित्री भागमा खराबी छ भने, अन्डा नै नझर्ने हो भने, पाठेघरको नली बन्द छ भने, अथवा पाठेघरको मुखमा केही खराबी लाइक पाठेघर यहाँबाट वीर्य नै जान नसक्ने अरे, कोही कोहीको त्यस्तो पनि हुनसक्छ हैन, नसक्ने हो भने अब नली दुईटा मध्ये एउटा खुला भए पुग्छ, दुईटै बन्द भयो भने पनि हुन सकेन हैन। अन्डा नै नझर्ने भयो अथवा अन्डै नबन्ने भयो भने महिलाको अन्डा बने छ छैन त्यो हेर्न मिल्छ, अहिले अन्डै नबन्ने, बनेर पनि नझर्ने, अथवा त्यो अन्डा बन्नलाई धेरै टाइम लाग्ने, रेगुलर मेन्स्ट्रुअल साइकल मेन्स्ट्रुअल नहुनेहरूको पनि बच्चा नहुने कारण चाहिँ महिलामा त्यस्तो त्यस्तो हुनसक्छ। अब पुरुषमा त शुक्रकीटको सङ्ख्या नै हो, शुक्रकीटको सङ्ख्या एडिक्वेट हुनुपर्छ। शुक्रकीटको सङ्ख्या चाहिँ एटलिस्ट नम्बरमा भन्ने हो भने मोर देन 15 मिलियन पर ml हुनुपर्छ र चल्ने किराको सङ्ख्या मोर देन 50% हुनुपर्छ। र त्यसबाहेक अरू धेरै गुणहरू त्यहाँ भाइटालिटी भन्छौँ हामी, मर्फोलोजी, त्यो पनि नर्मल पर्सेन्टमा हुनुपर्छ। त्यसमा कुनै कमी आयो भने चाहिँ नेचुरली हुन सक्दैन। नेचुरली हुन नसक्ने कुरा मात्रै गरेँ मैले यो, होइन, नेचुरली नहुन सक्ने कारण। अब यो सबैलाई करेक्सन गरेर हामीले चाहिँ अब चाहिँ नयाँ प्रविधिमा अहिले चाहिँ हामी जुनसुकै कारणलाई पनि सोलुसन निकालेर ट्रिटमेन्ट गरेर बच्चा बनाउन नै सक्छौँ। त्यही भएर इन्फर्टिलिटी नभनौँ, सबफर्टिलिटी। महिनावारी परसार्नलाई गर्ने जुन ट्याब्लेटहरू युज गर्छ नि, परिवार नियोजनको चक्की नै युज गर्ने त हो नि, त्यसले केही खासै फरक पर्दैन, तर त्यो टाइम मिलाएर खानु पर्यो उनीहरूले, अनि धेरै रेगुलर पनि खानु भएन नि, त्यसले के खासै खराब गर्दैन, खाउन्जेल मात्रै हो, त्यसपछि के हुन्न। इरेगुलर त त्यस्तो सबैको छैन। इरेगुलर पिरियड हुनुको कारण धेरै जसो चाहिँ पोलिसिस्टिक ओभेरियन डिजिज भन्छौँ हामीले। त्यो दुइटै अन्डाशयमा यस्तो यो अन्डाशय भएन, यो अन्डाशयमा चाहिँ युजली महिनावारी भएको 2 या 3 दिनमा हामीले हेर्दाखेरि 5-6वटा एन्ट्रल फोलिकल, त्यो सुरुको फोलिकल हो, 5-6वटा 8-10वटा हुन्छ होइन। तर इरेगुलर हुने मान्छेहरूको चाहिँ यो ओभरीमा एकदम धेरै एग छ र त्यो एगमध्ये एउटा ठुलो हुनलाई टाइम धेरै लाग्यो भने इरेगुलर हुने हो। अब त्यो इरेगुलर पिरियड हुनेहरूको आफै कन्सिभ हुनलाई चाहिँ अलिकति टाइम लाग्छ, तर हामी कहाँ आउनु भएर हामीले हेऱ्यौँ भने उहाँहरूको ओभुलेसन टाइममा गराइदियौँ भने चाहिँ बच्चा आउनलाई गाह्रो हुँदैन। गाह्रो इरेगुलर पिरियडले उसलाई यस्तो केसमा चाहिँ उसलाई शरीरमा त्यस्तो खराबी पनि केही गर्दैन। तर एउटा ऊ चाहिँ छ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा इनकेस उसको अनयुजुअल ठाउँमा हेयर ग्रोथ भएको छ, एकदमै धेरै मोटाको छ होइन, त्यस्तो केही छ भने चाहिँ त्योलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। त्यो चाहिँ बच्चै नपाउने लेडिजहरूले पनि यदि त्यस्तो देखिएछ भने इन्डोक्रिनोलोजिस्टलाई चाहिँ भेट्नुपर्छ। आइभिएफ नै फर्स्ट टाइम ठ्याक्कै आउनासाथ हामीले आइभिएफ गर्नुपर्छ तपाईँको है भनेर कस्तोलाई भन्छौँ भने यो दुइटै नली छ नि, यो पाठेघरको दुइटै नली बन्द छ भने मैले अघि भने जस्तै एग यहाँ झरेर यता जान्छ, शुक्रकीट यहाँ जान्छ, यहाँ बच्चा बन्ने हो नि, यो जुन भ्रूण बनेर यहाँ पाठेघरसम्म आउनलाई यो ट्युबले नै लगिदिन्छ। यसको त एकदमै इम्पोर्टेन्ट पार्ट त्यो रोल छ हैन, यो ट्युबले लगिदिन्छ। यदि यो नली पनि बन्द छ, यो नली पनि बन्द छ भने नेचुरली हुन सकेन। अनि त्यस्तो केसमा चाहिँ हामीले तपाईँको चाहिँ आइभिएफ बाहेक अरू उपाय छैन भनेर भन्छौँ। अनि आइभिएफमा चाहिँ हामीले यो जुन नलीको जुन पार्ट छ नि, नलीले गर्ने काम चाहिँ हामी बाहिर गर्छौँ। त्यो के गर्छौँ भने एग निकाल्छौँ, शुक्रकीट लिन्छौँ श्रीमानको, अनि शुक्रकीट र एगलाई सँगै राखेर फर्टिलाइज गराइदिन्छौँ बाहिरै। जुन सेचन यहाँ भइरहेको थियो त्यो सेचन चाहिँ ल्याबमा यही इन्भाइरोमेन्टमा यहाँ जुन फ्लुइड छ नि, साइन्टिस्टहरूले यस्तो ल्याइसके कि यो जुन फ्लुइड यहाँ जस्तो फ्लुइडमा जुन खालको फ्लुइडमा चाहिँ फर्टिलाइज हुने हो नि है, त्यो सेचन हुने जस्तो सिमुलेट गरेर त्यसलाई नक्कल गरेर मिडिया भन्छौँ हामीले, त्यसो लिक्विड डेभलप गरिसक्यो। त्यो लिक्विडमा एग र स्पर्मलाई सिरियल्ली राखेर हामी फर्टिलाइज गरेर त्यसलाई इम्ब्रियो ग्रो गराएर, इम्ब्रियोमा ग्रोथ गराएर अनि त्यो इम्ब्रियोलाई चाहिँ हामी पाठेघरमा राखिदिन्छौँ। त्यो चाहिँ आइभिएफ। त्यो दुइटै नली बन्द भयो भने एउटा फर्स्ट इन्स्टान्समा। तर अरू कारण पनि छ आइभिएफ गर्नुपर्ने। जस्तै कसैको अब आयो होइन, ट्रिटमेन्ट गऱ्यौँ हामीले, ट्रिटमेन्ट गर्दा गर्दै उसलाई नर्मल तरिकाले ट्राई गऱ्यौँ, आइयुआई गऱ्यौँ, 3-6 साइकल गऱ्यौँ, भएन भने पनि आइभिएफ चाहिन्छ। अनि अर्को चाहिँ फर्स्ट इन्स्टान्समै आइभिएफ चाहिने चाहिँ जस्तै मेलको श्रीमानको शुक्रकीटमा भारी गिरावट छ, एकदमै कम छ, लेस देन 5 मिलियन पर एमएल छ भने पनि त्यस्तो केसमा आइयुआईबाट गर्न सकिँदैन। अनि त्यस्तोमा पनि हामीले आइभिएफ, त्यसमा पनि आइभिएफमा पनि स्पेसल खालको फर्टिलाइजेसन मेथड, त्यो चाहिँ इक्सी हो, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन, त्यो गर्नुपर्छ भन्छौँ।
है। आजकल त छ नि यो आइभिएफमा पनि धेरै आइसक्यो कि। अहिले म भर्खरै त्यो जापानको एउटा कन्फरेन्समा गएर आएको, त्यो कन्फरेन्सको पेपरहरू सुन्दाखेरि चाहिँ मलाई हामी अझै धेरै बाँकी छौँ जस्तो लागेछ है। मैले अघि भने जस्तै पोलिसिस्टिक ओभारियन सिन्ड्रोम भएको पेसेन्टहरूलाई हामीले त धेरै हर्मोनहरू दिएर धेरै एग निकालेर अनि एग बाहिर मेच्योर बनाएर एग बाहिर लिएर आइभिएफ गर्छौँ। तर अहिले नयाँ चाहिँ कस्तो पनि छ भने त्यो इमेच्योर एगलाई पनि बाहिर लिएर इन भिट्रो मेच्योरेसन भन्छ। भिट्रो भनेको बाहिर के, बडीभन्दा बाहिर, बाहिर नै त्यो एगलाई मेच्योर गरेर भ्रूण बनाएर यो यहाँ जानै नपर्ने गरी यहीँबाट निकाल्यो, बाहिरै मेच्योर बनायो, मेच्योर बनाएर अनि त्यो ब्लास्ट एम्ब्रियो बनाएर अनि हामी ट्रान्सफर गर्न त्यो चाहिँ अझ कस्ट इफेक्टिभ हुन्छ। तर अब त्यो स्किल चाहिँ, स्किल म्यान पावर चाहिँ हामीलाई अझै यसमा कमी नै छ। अब आइभिएफको full form in vitro fertilization है। अब यो सबैले बुझ्ने भाषामा टेस्ट ट्युब बेबी भन्छ नि हैन। टेस्ट ट्युब भनेर किन भन्यो भने यो बाहिर के ट्युबमा फर्टिलाइज गरेको भएर in vitro fertilization, fertilization in glass भनेको, भित्रो भनेको वर्ड चाहिँ भिट्रस भन्ने शब्दबाट आएको, भिट्रस भनेको ल्याटिन वर्ड हो अनि भिट्रसको मिनिङ चाहिँ ग्लास हो। अनि फर्टिलाइजेसन इन सेचन चाहिँ बाहिर गरेर भित्र ट्रान्सफर गर्नेलाई चाहिँ आइभिएफ। सुरुमा चाहिँ पेसेन्टलाई, फिमेललाई चाहिँ हामीले के गर्नुपर्छ भने उसको सबै स्टेटस हेर्छौँ हैन, उसको अन्डाको रिजर्भ कति छ हैन, अनि उसको पाठेघरभित्र जानलाई कस्तो इन्भाइरोमेन्ट छ, लाइक हामी पाठेघरभित्र यस्तो ट्युब जानलाई सजिलो छ छैन, यसो यो छ नि यो इम्ब्रियो ट्रान्सफर गर्ने, यो सबै चिज हामीले ठिक छ, उसको सजिलो छ, सबै छ, उसको ओभेरियन रिजर्भ पनि ठिकै छ हैन, त्यो हिसाबले हामीले सबै कन्फर्म गरिसकेपछि सुरुमा चाहिँ उसको हर्मोनहरू थुप्रै दिएर, हर्मोन इन्जेक्सनहरू दिएर ओभरीमा एगहरू मल्टिपल एग अथवा अर्को भाषामा हाम्रो आफ्नो ल्याङ्ग्वेजमा फोलिकल भन्छौँ, फोलिकलभित्र एग हुन्छ, धेरै एग निकाल्ने इन्जेक्सन दिन्छौँ। धेरै एग निकाल्ने इन्जेक्सन भनेको 8 देखि 10-12 दिनसम्म जान्छ। अनि हरेक एभ्री सेकेन्ड डेमा हामी मोनिटर गर्दै मेच्योर भएपछि लास्ट इन्जेक्सन त्यो मेच्योरेसन, फाइनल मेच्योरेसन इन्जेक्सन दिएपछि अनि त्यो एग मेच्योर भएपछि मेच्योर भएको पोस्ट मेच्योर लाइक हामीले इन्जेक्सन दिएर सेकेन्डरी मेच्योरेसन गरिसकेपछि चाहिँ एगलाई यसरी रिट्रिभ गर्छौँ। हेर्नुहोस् त, ए यो एग भयो, एगलाई एस्पिरेट गरेर ट्युबमा तान्यौँ। अल्ट्रासाउन्डमा चाहिँ यसरी देखिन्छ, ए अल्ट्रासाउन्डमा यसरी एस्पिरेट गरेर एग यहाँ लियौँ। अनि यो एग चाहिँ हामी हाम्रो एम्ब्रियोलोजिस्टलाई दिन्छौँ। हाम्रो एम्ब्रियोलोजिस्टले चाहिँ त्यो एग एउटा पेट्री डिसमा यसरी राख्छ र हस्बेन्डको सिमेनलाई प्रिपेयर गरेर एग र सिमेनलाई सँगै यसरी राखिदिन्छ र यहाँ फर्टिलाइज भएको अनि थाहा हुन्छ नि। सँगै राखेपछि यो फर्टिलाइज भयो, यो ग्रो भयो, यो फर्टिलाइजेसन भएको भयो, यो 4 सेलमा ग्रो भयो, अनि 2 सेल, 4 सेल, 8 सेल त्यसरी ग्रो हुँदै जान्छ। हामीले चाहिँ युजली आजकल चाहिँ डे 5मा इम्ब्रियो ट्रान्सफर गर्छौँ। त्यो भनेको ब्लास्टोसिस्ट बनेपछि इम्ब्रियो ट्रान्सफर गर्छौँ। किन ब्लास्टोसिस्ट भन्दाखेरि चाहिँ हामीले युजली नेचुरली पनि यो जुन ब्लास्ट यहाँ के अरे यो जुन इम्ब्रियो यहाँ पुग्दाखेरि ब्लास्टमा हुने भएकोले ब्लास्टोसिस्टलाई ट्रान्सफर गऱ्यौँ भने there is more chance of pregnancy. तर यसमा पनि सबैको ब्लास्टोसिस्ट गर्न सक्छौँ भन्ने छैन। मैले अघि भने जस्तै एउटा फिमेलको चाहिँ एगको रिजर्भ एकदम कम छ भने हामीले उसको दुईवटा तिनवटा मात्रै एग निकालेछौँ र ब्लास्टसम्म लग्छौँ भनेर भन्न अलिक गाह्रो छ, किनभने कहिलेकाहीँ त्यो ब्लास्टसम्म नगइकनै डेड हुनसक्छ। त्यसैले हामीले कहिलेकाहीँ डे 3 इम्ब्रियो ट्रान्सफर पनि गर्छौँ। त्यो भनेको 6 to 8 sale स्टेजमा, 6 to 8 sale स्टेजमा ट्रान्सफर गर्दा पनि हाम्रो सेन्टरमा हामी त्यो पनि गर्छौँ, त्यसमा पनि प्रेग्नेन्सी रेट राम्रै छ। यहाँ आइभिएफ गर्नुपर्ने चाहिँ धेरै जसो ट्युबकै प्रब्लम भएको देखेँ मैले है।
अनि अरू चिज चाहिँ जस्तै पोलिसिस्टिक ओभरी छ तर उनीहरूलाई आइभिएफै चाहिन्छ भन्ने छैन। पोलिसिस्टिक ओभेरियन डिजिज भएको, पोलिसिस्टिक ओभरी भएको पेसेन्टहरूलाई चाहिँ अलिकति टाइम चाहिँ लिन्छ। म त्यही भएर पेसेन्टहरूलाई तपाईँहरू हतार नगर्नुहोस् है, तपाईँहरू अलिकति पेसेन्टली बस्नुहोस्। उहाँको श्रीमानको वीर्य ठिक छ, अरू सबै ठिक छ भने पिसिओएस चाहिँ धेरै आउँछ आउन चाहिँ, तर उनीहरू सबैलाई पिसिओएस भनेर आइभिएफ गर्ने चलन अलिकति बढेको छ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ अलिकति राइट होइन जस्तो लाग्छ। उनीहरूलाई अलिकति पेसेन्ट बनाएर नेचुरल आइयुआई तरिकाबाट गयौँ भने आइभिएफ नचाहिने गरी ट्रिटमेन्ट गर्न सकिन्छ। धेरै जस्तो अब यस्तै नै हो। अहिले छ नि अर्को एउटा मैले भन्न बिर्सेँ, अहिले चाहिँ रिसेन्टली अलिकति उमेर धेरै भएको महिला दिदीबहिनीहरू पनि आउने गरेछ। यो चाहिँ मेरो विचारमा के भयो होला भने मेरो आफ्नो एनालिसिस चाहिँ अब हामी कहाँ आइभिएफ आएको त धेरै भयो, 2004देखि नै हो होइन, तर अब त्यो अवेरनेस हुन्छ नि आइभिएफको, यो टेस्ट ट्युब बेबी भनेपछि जसले पनि ए यो त अर्काको बच्चा हो भन्ने जुन कन्सेप्ट थियो त्यो अवेरनेस ल्याउनलाई अलिकति टाइम लागेको जस्तो लाग्यो मलाई है। त्यही भएर त्यो पहिलादेखि बच्चा नभएर बसिरहेको अलिकति एज धेरै भएको दिदीबहिनीहरू पनि आजकल अलिक धेरै आउन थाले। आइभिएफ चाहिँ अब हामीले अटोलोगस साइकल भन्छौँ। अटोलोगस साइकल भनेको आफ्नै एग युज गरेर गर्ने, आफ्नै एग युज गरेर गर्ने साइकल चाहिँ हामीले 39, 38, अब गर्न चाहिँ 40, 45सम्म पनि गर्न मिल्छ यदि उहाँको अन्डाको भण्डार अझै राम्रै छ भने होइन। अब आइभिएफ अरू तरिका पनि छ, जस्तै डोनर, जस्तै 45 इयर्सको लेडी आउनुभयो, उहाँको एग छैन भने डोनर एग लिएर उहाँलाई प्रेग्नेन्ट बनाउन सकिन्छ होइन। त्यही भएर उमेर चाहिँ कहिलेसम्म भनेको चाहिँ छैन, तर युजली हाम्रो अब नेपालमा गाइडलाइन अहिले फाइनलाइज भएको छैन, 50 इयर्ससम्म गर्दा हुन्छ भन्छु म चाहिँ, मेरो आफ्नो ओपिनियन हो यो। प्लस इन्डियन गाइडलाइनमा पनि त्यही भन्छ, 50 वर्षसम्म गर्दा पनि हुन्छ। अब 50 वर्षसम्म गर्दा हुन्छ भनेको 50 वर्षमा आफ्नै एगले आइभिएफ गरेको होइन। 50 वर्षमा कसैले आइभिएफ गरेछ भने डोनर एग लिनुपर्ने नै हुन्छ। श्रीमानको ठिक छ भने श्रीमानको स्पर्म र डोनर एग लिएर भ्रूण बनाएर अनि फिमेललाई राख्न, अब फिजिकली फिट हुनु पर्यो। यदि पेसेन्टले होइन मलाई सिङ्गल मात्रै चाहिन्छ, मलाई ट्विन चाहिँदैन भन्यो भने हामीले भ्रूण ट्रान्सफर गर्दा, भ्रूण स्थानान्तरण गर्दाखेरि एउटा मात्रै राख्न सक्छौँ नि हामीले। अब नेपालमा अब इन्सुरेन्स छैन आइभिएफको, गभर्मेन्टको सहयोग छैन, हामी स्पेसलिस्ट चाहिँ युजली मोर देन वान राख्दाखेरि चान्स अलिक बेसी हुने भएको भएर अब हाम्रो स्ट्याटिस्टिक्सले पनि त्यस्तै देखाएको छ, धेरै अलिकति मोर इम्ब्रियो राख्दाखेरि चान्स बेसी भएको, तिनवटा राख्दा एउटा न एउटा त बस्ला भन्ने एउटा एजम्सन हुन्छ। त्यसरी राख्दाखेरि चाहिँ ट्रिप्लेट, ट्विन, सिङ्गल जे पनि हुनसक्छ। नेचुरली जसरी कन्सिभ भएर युट्रसमा डेभलप हुने हो, आइभिएफमा पनि, आइभिएफमा नेचुरली चाहिँ त्यो जुन भ्रूण छ नि भित्रै बन्ने भयो, इन भिभो, त्यो भनेको बडीभित्र बन्ने भयो, भ्रूण बडीभित्र बनेर अनि पाठेघरमा आएर बस्ने भयो। अब आइभिएफमा चाहिँ इन भिट्रो, अघि मैले भने जस्तै बाहिर, शरीरभन्दा बाहिर ग्लासमा फर्टिलाइज गरेर ग्लासमा फर्टिलाइज भएको इम्ब्रियोलाई हामीले युट्रसमा राख्ने भयो। युट्रसमा इम्प्लान्ट भएर जब ग्रो गर्न थाल्छ, नेचुरल र आइभिएफको प्रेग्नेन्सीमा केही पनि डिफ्रेन्स छैन। बट एउटा डिफ्रेन्समा के भन्छु भने आइभिएफ गर्दाखेरि अब धेरै मेडिसिनहरू दिनुपर्छ नि त, त्यो त आर्टिफिसियल भयो नि त होइन, उसको पाठेघरको प्रिपरेसन आर्टिफिसियली जान्छ, एग भ्रूण सबै बाहिर बनाउने भएको भएर उहाँहरूलाई हामीले सपोर्ट चाहिँ धेरै दिनुपर्ने हुन्छ, मेडिकल मेडिसिनको सपोर्ट, त्यो पनि फर्स्ट 3 महिना मात्रै हो, त्यसपछि त अरू नेचुरल प्रेग्नेन्सी जस्तै नै हो। र पेसेन्टहरू यदि सेन्सिटिभ छैन, कन्फिडेन्ट छ, होइन मलाई केही हुन्न, I'm fine, म ढुक्क छु भन्ने उसलाई गराउन सक्नुभयो भने नेचुरल नर्मल डेलिभरी पनि गर्न सकिन्छ, नो प्रब्लम। त्यो त्यस्तो फरक नै होइन, फरक नै छैन, खालि अलिकति मेडिसिन यता धेरै दिनुपर्छ भने यता कम हुन्छ नेचुरलमा, होइन। अब नेचुरलमा कस्तो हुन्छ, आफ्नै कर्पस लुटियम, त्यो भनेको प्रेग्नेन्ट भएपछि प्रेग्नेन्सीलाई सपोर्ट गर्ने हर्मोन प्रोजेस्ट्रोन हो है। त्यो प्रोजेस्ट्रोन चाहिँ नेचुरलमा चाहिँ आफ्नै बडीबाट आउँछ, आफ्नै बडीमा कर्पस लुटियम बनेर त्यहाँबाट नै कर्पस लुटियम बन्छ सुरुमा, अनि पछि प्लासेन्टा नै बन्छ। अब 12 हप्तापछि त प्लासेन्टा दुइटैमा बनिसकेको हुन्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ आइभिएफ र नेचुरल प्रेग्नेन्सीमा यदि पेसेन्ट कन्फिडेन्ट छ भने त्यसो डराउनु पर्ने चाहिँ छैन। तर अब यहाँ अब धेरै कस्ट, हाई कस्ट भएको ट्रिटमेन्ट पेसेन्टले गरिसकेपछि आफै कन्सियस हुन्छ कि उहाँहरू एकदमै कन्सियस हुने, एकदमै त्यो आफूलाई एकदमै सेन्सिटिभली राख्ने भएको भएर हामीले ठिकै छ रेस्ट गर्नुहोस् भन्छौँ। यो त महँगो नै प्रविधि हो, महँगो प्रविधि हो, महँगो मेडिसिनहरू छ यसमा। महँगो मेडिसिन भएपछि अफोर्ड गर्नलाई सबैले अफोर्ड गर्न सक्छ जस्तो लाग्दैन। तर पहिला इन्डिया गएर गर्नु पर्थ्यो, बाहिर विदेश गएर गर्नुपर्ने भन्दा त यो सस्तै हो नि त, नेपालमै गर्नु पाएको होइन। त्यही भएर अफोर्डेबिलिटीलाई कुरा गर्नु पर्दाखेरि यो महँगो उपचार हो। अब सर्टन सेन्टरहरूले, जस्तै हाम्रै सेन्टरले हामीले पनि गरिब पेसेन्टहरूलाई मिल्यो भने कसरी उसलाई सब्सिडाइज रेटमा गर्न सकिन्छ, चाहिने नै, जसलाई चाहिन्छ नै, तर they can't afford, like अब बिचरा यस्तो स्टेजमा आउँछ, हामी कहिलेकाहीँ त्यसो पनि सब्सिडाइज रेटमा पनि कसै कसैलाई मिल्नेलाई गर्छौँ। म त नेपालमा आइभिएफको सुरुवातै नहुँदाखेरि म अस्ट्रेलियाबाट यो यसमा म अजेड अस्ट्रेलियन एड स्कलरसिप भन्ने मैले फ्री कम्पिटिसनमा आएको जितेर पाएर म अस्ट्रेलिया गएर 3 वर्ष पढेर फर्किँदाखेरि यहाँ ओम आइभिएफ सेन्टरमा भर्खर सुरु हुन लागेको थियो होइन। अब त्यहीँ जे होस् मैले त्यहीँ काम गर्ने मौका पाएँ होइन, त्यो आफ्नो नलेज त्यहाँ युज गर्ने मौका पाएँ। त्यो बेला इन्डियाबाट पनि आउनुहुन्थ्यो। तर यो आइभिएफ भनेको फेरि एकजनाले गर्ने भने टिम वर्क हो। त्यो बेला नेपालमा म त आएँ, बट एम्ब्रियोलोजिस्ट चाहिँ थिएन है, एम्ब्रियोलोजिस्ट चाहिँ त्यो बेला थिएन, एम्ब्रियोलोजिस्ट इन्डियाबाटै आउनु पर्थ्यो। अनि प्लस अब म त भर्खर भनौँ न थ्योरिटिकल नलेज त टन्नै लिएर आएँ, तर अझै प्र्याक्टिस गर्न त प्र्याक्टिकल नलेज अझ लाइक प्र्याक्टिस गर्न बाँकी थियो। जस्तै एमबिबिएस गरेर आउँदाखेरि प्र्याक्टिस गर्न बाँकी, जस्तै मैले आइभिएफ सम्बन्धी यो एसिस्टेड रिप्रोडक्सनमा सबै नलेज लिएर सर्टन स्किल लिएर आएँ। अनि त्यो बेला ओममा सुरु हुँदाखेरिको भन्ने हो भने त्यो बेला ब्याचमा आइभिएफ भनेको ग्रुप ग्रुपमा गर्थ्यो, तर मैले अस्ट्रेलियामा चाहिँ इन्डिभिजुअल आइभिएफ सिकेर आएको। रेगुलर बेसिसमा तपाईँ आउनुहुन्छ, तपाईँलाई एउटा ट्रिटमेन्ट, तपाईँलाई मिल्ने ट्रिटमेन्ट एउटा, अर्कोलाई अर्को। आइभिएफमा प्रोटोकलहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै IVF protocol, IVF long protocol, short protocol, antagonist protocol भनेर फिमेललाई जुन दिने प्रोटोकलहरू, ट्रिटमेन्ट प्रोटोकल डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि त्यो चाहिँ त्यो बेला दिने सम्भव थिएन, किनभने हामीसँग सबै ह्युमन रिसोर्स थिएन, बाहिरबाट हामीले ल्याउनु पर्ने थियो र ब्याच ग्रुप ग्रुपमा गर्थ्यो। अनि त्यो ग्रुपमा भनेको, ग्रुपमा आइभिएफ गर्ने भनेको के हो थाहा छ? एउटा लुगा ल्याएर सबैलाई एउटै साइजको लगाइदिने, one fit doesn't fit all भने के, एउटा लुगा सबैलाई फिट हुन्छ? तपाईँको साइज लुगा अर्कोलाई, उहाँलाई, मलाई ठिक हुन्छ? हुँदैन नि। त्यो आइभिएफ इन ग्रुप ब्याचमा भनेको चाहिँ एउटा साइजको लुगा सबैलाई लगाइदिने जस्तो हो, त्यसले चाहिँ ट्रिटमेन्ट कम्प्रोमाइज हुन्छ। तर अब त्यो बेला सुरुमा 2004को कुरा हो, 2004देखि 2000 मेबी से 2015सम्म नेपालमा ब्याचै हुन्थ्यो, ब्याच आइभिएफ नै हुन्थ्यो है। त्यो ब्याच भनेको बाहिरबाट एम्ब्रियोलोजिस्टलाई ल्याएर हामीले ग्रुप सबैलाई ग्रुपमा राख्थ्यौँ, अनि त्यो ग्रुपमा सबैलाई एउटै खालको प्रोटोकल राख्थ्यौँ र एकैचोटि सबैजनाको एकैचोटि एग पिकअप गर्ने अनि इम्ब्रियो बनाउने, ट्रान्सफर गर्ने, त्यसरी 3-4 दिनमा सकाउँथ्यौँ होइन। त्यो बेला त अब त्यो कम्प्रोमाइज ट्रिटमेन्ट भन्नु पर्यो। तर अहिले चाहिँ हामीले 2016मा I think हाम्रो यो क्रिएटर्स आइभिएफ चाहिँ, क्रिएटर्स आइभिएफ नै हाम्रो फर्स्ट सेन्टर होला जसले चाहिँ इन्डिभिजुअलाइज यो ट्रिटमेन्ट सुरु गरेको। मलाई चाहिँ म एकदमै सकसक भएको थिएँ होइन, त्यो ग्रुप ग्रुपमा गर्दा गर्दा फ्रस्ट्रेट भएर मैले आफैले इन्भेस्ट गरेर स्टार्ट गर्न सकेपछि, यो सेन्टर स्टार्ट गर्न सकेपछि अनि मैले चाहिँ इन्डिभिजुअलाइज इचलाई डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकल, मिल्ने प्रोटोकल चाहिँ राखेर ट्रिटमेन्ट गर्न पाएँ। पहिला त धेरै गाह्रो थियो।
अब चाहिँ यो धेरैवटा सेन्टर पनि भइसक्यो। सुरु सुरुमा जुन गाह्रो डिफिकल्टी थियो त्यो चाहिँ अब छैन, अहिले त धेरै राम्रो भइसक्यो नि। यहाँ अब धेरै लाइक मेडिकल त्यो जुन इम्पोर्ट गर्नेहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरू भइसक्यो। त्यही भएर पहिला त गाह्रो थियो, पहिला त मेडिसिन नभएर कति त्यहाँ इन्डियासम्म लिन पठाउनु पनि परेको थियो। पहिला चाहिँ आइभिएफ भनेको अर्काको बच्चा हो भनेर सोच्ने रहेछ के है, अर्काको बच्चा त डेफिनेटली होइन, तर कुनै एउटा पार्टमा हो पनि। जस्तै अब 50 वर्षको फिमेललाई एग चाहिँ कसैको डोनर लिएर गर्नु पर्यो भने जेनेटिकली उसको हुँदैन होइन, तर गर्भधारण त उसैले गर्छ, गर्भधारण गरेर पाउने त उही हुन्छ। अब यसलाई भ्रम भन्ने कि यथार्थ भ्रम दुइटै छ। भ्रम चाहिँ त्यही हो, टेस्ट ट्युब भनेपछि अर्काकै बच्चा हो सधैँ भन्ने चाहिँ होइन। जो जोलाई चाहिन्छ यो ट्रिटमेन्ट सबैले पाउन पाए त राम्रो हुन्थ्यो। बच्चा त सबैको लागि, अहिले त बर्थ रेट पनि लो हुँदै गएछ हाम्रो देशमा पनि होइन। बर्थ रेट लो भएपछि जो इन्फर्टाइल छ, जसले पाउनै सक्दैन, उनीहरूले पनि सर्टन फेसिलिटी गभर्मेन्टबाट पाएर ट्रिटमेन्ट गर्न पायो भने त राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब कसरी त्यो हुन्छ, मेबी इन्सुरेन्स, अहिले इन्सुरेन्स पोलिसीहरू ल्याइरहेछ, त्यो इन्सुरेन्स पोलिसीमा इन्फर्टिलिटीको ट्रिटमेन्टलाई पनि राख्न सकिन्छ कि अब त्यो त मलाई पनि, म पनि अब गभर्मेन्टमा धेरै काम नगरेको भएर धेरै चाहिँ थाहा छैन। बट अब प्राइभेटबाट हामीले जसरी सक्छौँ, एउटा कस्ट सक्नेले त जति कस्ट पर्छ त्यो तिर्छ नि, नसक्नेलाई कसरी सब्सिडाइज गर्न सकिन्छ, कति पर्सेन्ट डिस्काउन्टसम्म गर्दा हामी चाहिँ we can survive, त्यो चाहिँ गरेर गरि नै रहेछौँ। म त I'm very fond of this treatment. मलाई यो ट्रिटमेन्टमा चाहिँ एकदम लगाव छ, मलाई एकदम रिवार्डिङ जब पनि जस्तो लाग्छ। र इन्फर्टाइल कपाल चाहिँ they are really हुन्छ नि देशमा भन्ने हो भने, अब यो चाहिँ neglected part like group हो के। मैले अस्ट्रेलियामा पढ्दाखेरि मलाई क्वेसन के गरेको थिएँ भने, तिम्रो देशमा बर्थ रेट यस्तो हाई छ, why you want to study यो, किन यो सिक्न चाहेको भन्दाखेरि मैले आन्सर कसरी गरेँ भने, होइन हाम्रो देशमा बर्थ रेट एउटा कोइनको दुईवटा साइड जस्तै हो, एउटा साइडमा बर्थ रेट हाई छ भने अर्को साइडमा इन्फर्टिलिटी पनि छ। इभन लाइक अब मैले चिनेको जानेको कतिजना इन्फर्टाइल भएर बच्चै नपाएकोहरू पनि अहिलेसम्म पनि नपाएको छ त होइन। त्यसैले this is यो डिफ्रेन्ट ऊ हो। गभर्मेन्टले जसरी फ्यामिली प्लानिङलाई होइन, बर्थ रेट घटाउनलाई फ्यामिली प्लानिङलाई जसरी एम्फासिस दियो नि, सबफर्टाइल पेसेन्टहरू छ उहाँहरूलाई पनि सर्टन हेल्प चाहिँ मेरो विचारमा गर्नु जरुरी नै छ। सबफर्टिलिटीको ऊ पनि बढाउँछ होइन, एज बढ्दै गएपछि अघि मैले भने जस्तै हामी फिमेलहरू जन्मिँदाखेरि सर्टन एगको रिजर्भ लिएर आउँछौँ, त्यो चाहिँ हरेक महिना महिनावारी हुँदै गरेपछि घट्दै जान्छ हाम्रो जुन ओभरीको अन्डाको रिजर्भ सङ्ख्या है घट्दै जान्छ। जति अब उमेर बढ्दै गयो 35 इयर्ससम्म ठिकै हुन्छ, 35 इयर्सपछि चाहिँ यो अलिक ड्रास्टिकल्ली कसै कसैको चाहिँ एकदमै ड्रास्टिकली तल जान्छ, कसैको त 33 इयर्समा पनि एकदमै कम भएर कन्सिभ हुन गाह्रो भएकोहरू छ। त्यही भएर अहिले चाहिँ अलिकति यो फिमेलहरू यसरी ढिला बिहा गर्ने कारणले चाहिँ सबफर्टिलिटी बढ्ने, बर्थ रेट कम हुने त डेफिनेटली छ यसमा। अनि अर्को एउटा सोल्युसन पनि छ, इन केस म्यारिड कपाल छ, उहाँहरूले चाहिँ बच्चा प्लान पछि गर्नुभएको छ भने उहाँहरूले आइभिएफ गरेर इम्ब्रियो फ्रिज गरेर राख्ने। अहिले मेबी अब 30 इयर्समा उसले बिहा गर्यो अथवा 28 वर्षमा बिहा गर्यो, तर म बच्चा 32-35 वर्षमा मात्रै पाउँछु भन्यो भने पाउनु भयो। 28 वर्षमा उहाँहरूले हस्बेन्ड वाइफको लाइक ट्रिटमेन्ट गरेर आइभिएफ गरेर इम्ब्रियो नै बनाएर फ्रिज गरेर राख्ने, अनि पछि इम्ब्रियो ट्रान्सफर गर्ने, त्यो गर्न पनि सकियो। अर अब मलाई चाहिँ त्यो इन्करेज गर्न मन छैन, कोही कोही फिमेलहरूले चाहिँ एग फ्रिज गरेर राख्ने, बिहा नै पछि गर्ने, एग फ्रिज गरेर राख्ने, फिमेलको एग फ्रिज गरेर राख्न मिल्छ। जस्तै अब म 28 वर्ष भएँ, म बिहा चाहिँ 35 वर्ष मात्रै गर्छु, मेरो एग चाहिँ अहिले फ्रिज गरेर राख्ने, अनि पछि बिहा भएपछि बल्ल, किनभने बिहा भए छैन भने त इम्ब्रियो फ्रिज गर्न मिलेन। यहाँ इम्ब्रियो भनेको स्पर्म पनि, शुक्रकीट पनि चाहियो, एग पनि चाहियो, मिलन गराएर इम्ब्रियो भ्रूण बनाउनु पर्यो। भ्रूण गर्न मिलेन बिहा भएको छैन भने। तर मलाई चाहिँ अहिले कस्तो भने त्यो एन्करेजमेन्ट अहिले बर्थ रेट धमाधम वर्ल्डमै बर्थ रेट घटिरहेको भएर वर्ल्डमै एडभोकेसी के गर्छ भने अहिले एग फ्रिज छ facility, but why not get married and embryo freeze or like plan your baby. यहाँ हामी कहाँ पनि सर्टन पिपलले गरेको छ एग फ्रिज, तर मैले चाहिँ उनीहरूलाई जहिले पनि एन्करेज कसरी गर्छु भने सकेसम्म चाँडै नै लाइक बिहा गरेर इम्ब्रियो फ्रिज नै गरौँ। एग फ्रिजमा कस्तो हुन्छ भने एग फ्रिज त राम्रो त हो, छ फेसिलिटी, अनि एग फ्रिजलाई एग फ्रिज गर्यो, बिहा गरेपछि त्यसलाई गरेर इम्ब्रियो बनाउँदाखेरि हामीलाई अलिकति धेरै सङ्ख्यामा एग फ्रिज गरिराख्नुपर्ने हुन्छ, किनभने गर्दाखेरि त्यसको सर्भाइभल रेट इम्ब्रियोको सर्भाइभल रेटभन्दा अलिक कम हुन्छ कि। त्यसैले अब यो टेक्निकल्ली अलिकति कम्प्लिकेटेड त होइन, we can do all, technically अलिकति लामो जानुपर्ने भएको भएर इम्ब्रियो फ्रिजिङ चाहिँ म इन्करेज गर्छु। अब होइन, अब पार्टनरै भेटाएको छैन, बिहा गर्ने लेटै हो, I want to do freeze हो भने त्यो पनि गर्न चाहिँ सकिन्छ। विवाह गर्ने उमेर उपयुक्त यही हो भनेर सबैले गर्छन् र भने गर्दैनन् नि, त्यो त आफ्नो टाइम आएपछि हरेकले। अहिले त अब क्यारियर फिमेल मेल दुइटै क्यारियरमा मोर फोकस छ। अनि फेरि यस्तो पनि डर छ अहिले त अब एउटा बच्चा पाउँदाखेरि कस्ट हुन्छ नि, कति खर्च लाग्छ भन्ने क्यालकुलेट गर्छ नि उनीहरूले होइन। त्यो क्यालकुलेसनमा जाँदाखेरि अनि जब अपर्च्युनिटी नेपालमा त्यस्तो कम छ, गाह्रो छ नि, त्यो हिसाबले चाहिँ उनीहरूले अब यो नै बिहा गर्ने उपयुक्त उमेर भने पनि गर्न चाहिँ सकिन्न। तर अब साँच्चै भन्ने हो भने उपयुक्त उमेर त 25, 26, 27मा गरे राम्रो हुन्छ भन्छु होला म चाहिँ। मोटोपन भनेको त्यही हो। मोटोपन चाहिँ अब के कारणले, पोलिसिस्टिक ओभरी डिजिजको कारणले मोटोपन भएको हो भने चाहिँ हो, अदरवाइज त अरूलाई त हुँदैन त, किन हुनु। मोटोपन त अब अहिले त खानपिनले पनि हुन्छ नि, अब जङ्क फुड धेरै खानेहरू मोटो हुन्छन्, उनीहरूलाई त हामी ट्रिटमेन्ट गर्नुभन्दा अगाडि तपाईँ वेट घटाएरै आउनुहोस् अनि मात्रै गर्छौँ भन्छौँ। अनि म ओबिज पेसेन्टहरू, मोटोपन भएको पेसेन्टहरूलाई चाहिँ हामीले मेडिसिन दिँदा, जस्तै त्यसलाई आइभिएफ गर्नु पर्यो, हर्मोन दिँदाखेरि चाहिँ उसलाई धेरै हर्मोन कन्ज्युम हुन्छ है, त्यो बेफाइदै हो नि। हामी कहाँ त इन्सुरेन्स छैन, गभर्मेन्टले हेर्दैन, जति खर्च गरे नि आफ्नै खर्च हो। विदेशमा जस्तै म अस्ट्रेलियामा पढेँ नि, त्यहाँ यदि महिलाको मोटोपन छ र उहाँको BMI body mass index less than 5, less than or equal to 25 छैन भने गर्दैन, ट्रिटमेन्ट लिँदैन। तपाईँ वेट घटाएर BMI 25 बनाउनुहोस् अनि मात्रै गर्ने भनेर। अनि त्यहाँ त इन्सुरेन्स छ नि त, गभर्मेन्टले हेर्छ नि आइभिएफ, त्यस्तो पनि छ नियम। हामी कहाँ त अब छैन। त्यही भएर कहिलेकाहीँ पेसेन्टलाई वेट घटाऊ भने पनि गाह्रो छ, गाह्रो छ म्याम भन्छ, सजिलो छ, गाह्रो छैन भन्छु म चाहिँ। मलाई चाहिँ एउटा के भन्न मन छ भने इन्फर्टिलिटी पेसेन्टहरू सबैलाई होइन, उहाँहरूले चाहिँ अहिले चाहिँ सबफर्टिलिटी, फेरि मैले इन्फर्टिलिटी भने, सबफर्टिलिटी सबै पेसेन्टहरूलाई चाहिँ मेरो त कहिले कन्सिभ हुँदैन, म बच्चा हुँदैन भनेर चाहिँ बस्नु पर्दैन। धैर्य साथ उहाँहरूले ट्रिटमेन्ट गर्नुभयो, स्टेप वाइज डिफ्रेन्ट तरिकाको ट्रिटमेन्टहरू स्टेप वाइजमा अगाडि जानुभयो भने बच्चा बिना कोही पनि बस्नु पर्दैन। अहिले त सबै प्रविधि छ भन्छु, तर यस्तो भन्दा भन्दै पनि कहिलेकाहीँ आइभिएफबाट मल्टिपल जुन फेलियरहरू आउँछ नि, उहाँहरूलाई चाहिँ अब हामीले नेपालमा पनि अलिकति रिसर्च बेस्ड चाहिँ ट्रिटमेन्ट अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई। अहिले म जापान गएर आएपछि अझ मलाई त्यस्तो फिल भयो, हामी अझै धेरै ब्याक रहेछौँ कति चिजमा। अब कहिलेकाहीँ आइभिएफ कति गरेर पनि आफ्नो अटोलोगस साइकलमा कन्सिभ गराउन नसकेर ल तपाईँहरू इम्ब्रियो डोनेसन लिनुहोस्, उसाइट डोनेसन लिनुहोस् भन्न पर्दाखेरि चाहिँ अलिकति चित्त दुख्छ। तर हामीले अब रिसर्चको लागि बजेट पनि त छैन नि नेपालमा, त्यो पनि अलिकति बजेट यसमा रिसर्चको लागि आयो र रिसर्चमा इन्ट्रेस्टेड मान्छेहरू भयो भने अझ हामी अगाडि बढ्न सक्छौँ कि अझै हामी पनि कुनै नयाँ प्रविधिहरू ल्याएर नयाँ नयाँ प्रविधिलाई उपयोग गरेर हामी अझ हाम्रो सक्सेस रेट बढाउन सक्छौँ कि जस्तो मलाई लाग्छ।